दिन धडाके मान्छे काट्ने मान्छेहरू, पुलिस मार्ने मान्छेहरू, दुनियाँ मान्छे यिनीहरू छोड्यो भनेपछि यिनीहरूको स्वार्थको लागि, स्वार्थ यिनीहरूले जे पनि गरे के जनताले हेरेको छैन? त्यो जनसागर त्यसै उत्रे हो त।
होइन,
आज आएर तपाईँको भन्नु, तपाईँलाई म भन्छु कि तपाईँले प्रत्यक्ष मात्रा हेर्नु भएको छ। 7 गतेको जुन घटना घट्यो, जुन घटना घटायो यिनीहरूले, कसले घटायो भन्नुहोस् त? जनताले के जुलुस लिएर हिँड्न नपाउने यिनीहरूलाई? त्यसै गरी त्यो बेलाको गभर्मेन्टले त्यस निषेधित क्षेत्र यिनीहरूले तोडे होइन, निषेधित क्षेत्र तोडे होइन,
त्यति बेला पनि त राजाले निषेधित क्षेत्र लाएकै हुन्, नजरबन्दमा राखेकै हुन्, राख्या पनि हुन् नि, कर्फ्यू लाएकै हुन्, कर्फ्यू त लाएको छैनन् नि।
लागे होइन, तोड्या हो नि त, तोड्या हो नि त, तोड्या हो नि त। भनेपछि आज आएर तपाईँ होइन, यो तपाईँले त प्रत्यक्ष हेर्नुभयो नि, जस्तो रोहित भण्डारीले प्रधानमन्त्रीलाई गुनासो पनि गर्नुभयो उहाँले, भनेपछि ढाका टोपी लाएर हिँड्नु नहुने। हेर्नुहोस्, ढाका टोपी लाएर हिँड्दाखेरि चाहिँ यो राजावादी भनेर लडेर थुन्ने
अनि एक समय थियो गोल्ड स्टार जुत्ता लाएर हिँड्न हुन्थेन क्या, माओवादी भनेर आन्दोलनकारीहरूलाई लखेटिन्थ्यो।
होइन, त्यो अनि यो अहिले दुर्गा प्रसाईसँग लाग्ने मान्छेहरू माओवादी हो त?
त्यो त नेपालमा चलिरहेछ त। दुर्गा प्रसाईकै पृष्ठभूमि माओवादी होइन र?
होइन, पृष्ठभूमि हो भने रत्नाकर पनि त चाहिँ के त भने वाल्मीकि बन्यो त, रत्नाकर वाल्मीकि बन्यो भने सधैँ। अनि प्रचण्ड चाहिँ माओवादी होइन त? ऊ चाहिँ प्रधानमन्त्री हुनुहुने, दुर्गा प्रसाईले जुलुस निकाल्ने नहुने, के गजब भाइ।
होइन, अरूका व्यक्तिगत कुरा बाहिर ल्याएर अरूका सम्पत्ति यहाँ राखेका छन् भनेर नाटकीय कुरा गरेर राजा ज्ञानेन्द्रलाई समेत उनले विदेशमा पैसा राखेको भनेको भिडियो सार्वजनिक भइरहेछ।
अहिले आयो नि त तपाईँले, होइन होइन, त्यो होइन, हेर्नुहोस्,
उनी के बोल्छन्, कसलाई के भन्छन् भन्ने कुरा त अब छताछुल्ल भएन र भने।
होइन, छताछुलो होइन,
हिजो प्रचण्डसँग नजिक हुँदा राजा ज्ञानेन्द्रलाई के भनेका थिए, हिजो केपी ओलीसँग नजिक हुँदा राजा ज्ञानेन्द्रलाई
होइन, उनले यता सुन्नुहोस् न, उनले त बोले मात्रै नि, उनले त बोले मात्रै, लुट्या छैन नि त बोल्ने। आज आएर जुन ओलीजीलाई कम्बोडियाको के त भनेदेखि चाहिँ यति पैसा त्यहाँ लगानी छ भनेपछि आज ग्राटिस भन्ने एउटा चाहिँ इन्टरनेसनल मिडियाले के गरिदियो त, कभरेज गरिदियो, त्यो हो भनेर है कि, त्यो हो भनेर सुन्नु
ठिक छ। ओलीको कम्बोडियामा लगानी भएको दुर्गा प्रसाईले भने यसमा उनलाई स्यालुट छ, तर राजा ज्ञानेन्द्रको पनि हिजो विदेशमा पैसा थुपारिएको छ, राजा वीरेन्द्रको सम्पत्ति यसरी उनले विदेशमा थुपारेका छन् भन्ने भिडियो आज दुर्गा प्रसाईको चाहिन्छ भने म यहाँलाई दिन सक्छु।
होइन, हो
उनी कति बेला के बोल्छन्
होइन, म होइन, मलाई हेर्नुहोस्, मलाई त्यो भिडियो चाहिए पनि छैन, होइन, मलाई यता सुन्नु, होइन होइन, ठेगान हुन्छ किन हुँदैन, त्यस्तै हो।
तर उनको बोलीमा दम थियो के, तर ठेगान भएन के।
आवेशमा कसले के बोल्छ भन्ने कुरा भन्नु भएन कि, त्यो भन्नु हुँदैन।
यत्रो आन्दोलनको नेतृत्व गर्ने मान्छे आवेशमा आएर बोले।
नेतृत्व होइन, आवेश, अब नेतृत्व आयो नि त, त्यो होइन त, हेभोक क्रिएट भएन। ढाका टोपी लाएर हिँड्या मान्छे समात्ने। सबैभन्दा ठुलो कुरा त के हो भनेदेखि चाहिँ राष्ट्रिय झन्डा थुतेर चाहिँ पुलिसले के गर्यो त, के गर्यो, खल्तीमा राख भन्यो, राष्ट्रिय झन्डा नदेखा भन्यो। एउटा क्रिकेटर ऊ चाहिँ झन्डा प्रेमी रहेछ र ऊ जहिले पनि गाडीमा झन्डा राखेर हिँड्दो रहेछ, डिक्कीमा, डिक्की खोल भन्यो, त्यो राष्ट्रिय झन्डा, क्रिकेट केही पनि थाहा छैन उसलाई, आन्दोलनै थाहा छैन। त्यो क्रिकेट के त भनेदेखि चाहिँ नि त्यो उसले पछाडि डिक्कीमा चाहिँ झन्डा देखेपछि ल त पनि आन्दोलनकारीबाट जेल लग्यो। 83 वर्ष बुढो मैलको सुरुवाल लाएर हिँड्यो भनेर के त दोलखाको एकजना बुढालाई लगेर हालिदियो जेल। हेर्नुहोस्, यो काहीँ सुन्नु भएको छ? दुईजना मान्छेले यिनीहरूले अब क्रिएट गर्यो नि। आज इन्टरनेसनल मिडियाहरूले यदि यिनीहरूले राम्रो गरे भए त यिनीहरूलाई सपोर्ट गर्नु पऱ्यो नि त। आज इन्टरनेसनल
आन्दोलन के का लागि, एजेन्डा के त भन्नु त?
एजेन्डा के जनतालाई के त भन्ने अमन चैन हुनु पर्यो है कि, जनता के त भनेदेखि चाहिँ जनताले काम रोजगारी पाउनु पर्यो है, बैङ्कले लुट्नु भएन, सहकारीहरूले भा पैसा लुट्नु भएन, यो पनि गजब, त्यही हो, के भयो, शान्ति पाउनु पर्यो।
एकदम गजब गजब, यो पनि गजब, यो पनि गजब। अनि राज संस्था चाहियो भन्ने कुरा चाहिँ कहाँबाट आयो? त्यसपछि यो आन्दोलन सफल गराइदियो, बैङ्कहरूलाई ऋण तिर्नु पर्दैन, तिमीहरू आन्दोलनमा आऊ, तिमीहरूको काठमाडौँवासी हो, तिमीहरूको लालपुर्जा सरकारले खोज्दैछ, तिमीहरूको घर सरकार, दुर्गा प्रसाईले बोलिरहेछन्।
सुन्नुहोस्, सुन्नु भनेको छैन भने आए तपाईँहरूले हेर्नुहोस्, यो होइन, दुर्गा प्रसाईले भनेको के हो त, 20 लाखसम्मको ऋण मिना गरिदिने, सरकारले त्यति लिनु पर्दैन। खरबौँ रुपियाँ बाहिरबाट ल्याएर सङ्घीयता पाल्न हुने मुख्यमन्त्री,
अनि त्यो 20 लाख रुपियाँ मिना गर्दा तपाईँलाई असर पर्छ कि पर्दैन?
अनि के भनेछ होइन, के किन पर्दैन, मलाई पर्दैन त।
तपाईँलाई पर्छ कि पर्दैन? मलाई पर्छ कि पर्दैन?
तपाईँको चाहिँ के त भने यिनीहरूले यदि पैसाको भ्यालु राख्यो भने टाउका बेचा छ चाका पुग्ने भने त होइन भन्नुहोस् त। सुदूरपश्चिमको के त भनेदेखि चाहिँ नि मुख्यमन्त्रीलाई यहाँ चाहिँ यहाँ क्वार्टर बनाउने, त्यो चाहिँ राम्रो। 90 करोड रुपियाँ खर्च गरेको छ त्यो क्वार्टरमा, 90 करोड रुपियाँ खर्च गरेको छ, बुझ्नुभयो त। त्यो मुख्यमन्त्री आज त्यसलाई चाहिँ होटलमा राखिदिए भए के हुन्थ्यो?
त्यो मुख्यमन्त्री त भोलि तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि, जनताको छोरो बस्ने हो नि त।
होइन, त्यो होइन, हुँदैन भने म भोलि आउँछु भने अहिले बनाउनु हुँदैन त, त्यो हुँदै नहुने काम थियो। 90 करोड रुपियाँ खर्च गरेर सुन्नु, त्रुटि होइन, हामीले सच्याउने, यिनले सच्याउनु पर्दैन, किन कमिसनको लोभ।
होइन, त्यो त्रुटि सच्याउँ न त दाइ, त्यो त्रुटि सच्याउँ,
अनि गएर तपाईँले संसारमा थाहा छ खेतमा ल टावर बना,
यिनीहरूलाई सच्या।
खेतमा लगेर अनि भूतपूर्व प्रधानमन्त्री भन्ने इँटाले काम पायो, उसले काम पायो, सिमेन्टले काम पायो, ट्रकले काम पायो। अनि त्यहाँ भोलि गएर चाहिँ भाटभोटिन तिनवटा बस्छ अरे, भाटभोटिन त बस्छ, किन्ने मान्छे चाहिएन भने के भने त्यो है।
अनि राजा फर्काएपछि त्यो कुरा ठिक हुन्छ।
अनि राजा अब के रहेछ भने विश्वेश्वर बाबुले जुन भन्यो भने के रहेछ भने त्यो एउटा गार्जियन चाहिने रहेछ।
तपाईँहरू राजा चाहियो। विश्वेश्वर बाबुले स्थापित गरेको पार्टीको महामन्त्री गगन थापाले गुल्मीमा गएर बोलेको कुरा म यहाँलाई सेयर गर्दैछु, कृपया ध्यान दिनुहोला।
राजा हेर्नुहोस् एउटा
राजा ज्ञानेन्द्रले बिर्तामोडमा मान्छे जति उतारेका थिए, गगन थापाले गुल्मीमा त्यति मान्छे उतारेका थिए। त्यो दुईटा ट्याली गरेर हेर्न पनि सकिन्छ।
किन ट्याली गर्ने
गगन थापाले चुनौती दिए, महाराज च्याखे दाउ नथाप्नुहोस्, हिम्मत भए पार्टी खोलेर चुनाव लड्न आउनुहोस्, चुनाव लडेर दुई तिहाई ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, त्यसपछि राज संस्था फर्काउनुहोस्, काङ्ग्रेस मान्न तयार छ महाराज, हिम्मत छ भनेर गगन थापाले राखे प्रश्न।
त्यो उहाँको व्यक्तिगत होइन।
बीपीको पार्टीको महामन्त्री,
अब होइन बाबा, छोरालाई त के त भनेदेखि चाहिँ भने अनि गुरुकुल पठाएको त युधिष्ठिर बनाउन पठाएको थियो कि, अब दुर्योधन भएर छोरो आउँछ के गर्नु त है।
तर त्यत्रो जनता चाहिँ किन गएको त त्यहाँ?
गगन होइन, जनता त चाहिँ नि गगन थापाले के बोल्छ भनेर आयो हुन्छ, अनेक हुन्छ होइन।
अनि राजा ज्ञानेन्द्रको पनि त त्यही होला नि, कस्ता रहेछन् आजसम्म सत्ता छोडेका राजा,
है सुन्नु न, होइन ऊ पद नभए मान्छे गगन थापा खुसी हुन्छ भनेपछि भोलि केही पाइन्छ कि तपाईँहरू किन
तर 15-16 वर्ष सत्ताबाट बाहिर बसेका राजा कस्ता रहेछन् त भन्ने त जिज्ञासा हुन्छ नि त।
होइन। अब उसको आइरहेछ बेला बेलामा टिभीमा आएछ, दुनियाँमा चाहिँ अनुहार देखाएको छ, त्यस कारण चाहिँ ऊ त केही नभए मान्छे पछि लाग्ने र पार्टीको महामन्त्री चाहिँ पनि केही गरिदिइहाल्छ कि च्याके होइन।
तर उनले भनेको कुरा त च्याखे थाप्या जस्तो देखियो।
उहाँको खाल थापिएको छ, उहाँलाई किन च्याके थापे, खालमै बन्नुहोस् भने भइहाल्थ्यो नि भने, किन च्याक्यो भने उहाँले राम्रो गरे भए।
तर कुरो त ठिकै हो नि, पार्टी खोलेर बहुमत ल्याएर दुई,
गगन थापालाई मेरो प्रश्न छ, निर्लज्ज तरिकाले राति सुतेको स्वास्नी मान्छेलाई त्यसरी के त गुन्डा लगाएर भगाउँदाखेरि गगन थापा बोल्नु पर्दैन? त्यो राम्रो हो? त्यो स्वास्नी मान्छे एउटा बुढी रोइरहेको थियो, त्यो मैले भनेको छु, त्यो नेपाल आमा रोएको हो, त्यो स्वास्नी मान्छे रोएको होइन। सिकारले शुद्ध बेलुका बसिया चरालाई के गर्दैन त, गुलिली हान्दैन, बुझ्नुभयो त? कहाँ गयो गगन थापा? दुई नेपाली टोपी लाएर हिँड्नेलाई जेल कोच्ने कहाँ गयो गगन थापा? दुईजना मान्छे हिँड्ने नहुने बनाउने कहाँ गयो गगन थापा?
तर उनले एउटा रेसुङ्गा
तपाईँ गगन थापा कुरा गर्नु, च्याके थाप्ने कुरा गर्नुहुन्छ?
गगन थापाको अर्को प्रसङ्ग पनि ल्याइदिन्छु म तपाईँलाई, स्मरण गराइदिन्छु।
लाज लाग्दैन?
धर्मको रक्षा गर्न राजा चाहियो भनिरहेछौँ नि हामी। राजाहरूले शासन गर्नुभन्दा अगाडि कयौँ 200-300 600 700 वर्ष अगाडि यहाँ चाहिँ हिन्दू धर्मका मठ मन्दिरहरू बनेका थिए, त्यो शाहवंशले रक्षा गरेका थिए। उनीहरू त मूर्ति चोरेर बेच्थे बरु भनेर बोले
होइन, अब त्यो प्रमाण ल्याउनु पऱ्यो नि त भने उहाँहरूको होइन, उहाँहरूको राज्य
होइन। होइन, धर्मको रक्षा गर्न राजै चाहिन्छ र
होइन, त्यो
राजाभन्दा अगाडि पनि हिन्दू धर्म चलेको थियो नि त होइन?
कहिले कहिले थियो भन्नु त?
हिन्दू धर्म शाहवंशभन्दा पछि चल्या हो र?
हिन्दू राजाहरू त यहाँ छँदै थिए, मल्लदेखि लिएर सबै थिए त। मल्ल राजाहरू थिए, लिच्छवी राजाहरू थिए, लिच्छवीकालीन हो त्यो। तपाईँको चाहिँ त्यहाँ पशुपति जीर्णोद्धार भएको छ, हेर्नुहोस् के भने तपाईँले यो राज संस्थाहरू।
अनि मैले भने होइन, गगन थापाले भने
अब गगन थापाहरूले के भन्नुहुन्छ भन्ने कुरा उहाँहरू त बेहोस भइसक्नुभयो, हामी जान लाग्यौँ भनेर, बेहोस र कसले कहाँ के बोल्छ, चाहिँदो कुरा बोल्दैन हेर्नुहोस्, चाहिँदो कुरा बोल्ने हो भने होइन, सुन्नु हो होइन होइन।
केपी ओलीले मूर्खहरूले राजा मान्छन् भन्दैछन्, गगन थापाले त्यसो भन्दैछन्। हेर्नुहोस् त घेराबन्दी राजावादीहरूलाई।
अब उहाँहरू के तपाईँले दिग्भवित हुनुभयो, किन भनेदेखि चाहिँ नि अब उहाँहरूको औँलै चाहिँ उहाँहरूले बोल्ने कुरा के थियो भनेदेखि चाहिँ दुईजना मान्छे हिँड्न पाउने, शान्तिपूर्ण जुलुसमा के गर्ने त भनेदेखि चाहिँ नि अश्रु ग्यास हाल्ने, पानीको फोरा हाल्ने, त्यस कारण अन्त राष्ट्रिय झन्डा खोज्ने
अब दाइ दुर्गा प्रसाईको भाषण आउँछ कि श्रीलङ्कन स्टाइलमा नेताहरूका घर घरमा छिरिन्छ, लुटी लतारिन्छ, सडकमा फालिन्छ भनेपछि प्रहरीले सुरक्षा दिनु परेन?
त्यो बेला आइसक्यो। होइन होइन बाबा, माओवादीको पिरियडमा त हिँडिराखेको चाहिँ आइजीलाई गोली ठोक्यो होइन भने म हिँडिराखेको मान्छे, म होइन सोच होइन, मेरो भनेको मतलब घोषित रूपमा त्यस्तो नि युद्ध हुन्छ, गोली ठोक्दै हिँड्ने।
होइन, त्यो त घोषित रूपमा युद्ध थियो नि त।
जस्तो मैले के गल्ती गरेको थिएँ भन्नुहोस् त, मैले के गल्ती गरेको, खुइया मेरो गाडीमा गोली हानिदियो। आज म त्यो मैले चाहिँ गाडी चाहिँ तलमाथि भइदियो भने त म तपाईँ चाहिँ इन्टरभ्यू दिन पाउँदैन थिएँ नि। र त्यस कारण यी कुराहरू चाहिँ त्यो चाहिँ साम्य भयो, त्यो त गर्छ त मान्छेले अति भएपछि होइन।
ल आन्दोलन चाहिँ सफल हुन्छ त?
के कुरा गरे सफल हुने के हो?
कहाँ गएर टुङ्गिन्छ?
आज आज यो त के त मर्निङ सो the day भन्नुभयो नि तपाईँले। जुन दिन बल्खुमा दाखा जनता उत्रियो, के दुर्गा प्रसाईले पैसा दिएर ल्यायो त्यो जनता?
पशुपति घुमाइन्छ भनेर गाउँ गाउँमा गएर पैसा उठाएर काठमाडौँमा ल्याएको भन्ने भिडियोहरू सार्वजनिक भइसक्यो।
होइन पशुपति होइन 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 भिडियोहरू त के गरे उनीहरूले गरेका छन् नि भिडियोहरू। अनि त्यो भिडियो आउनु पर्दैन भने त्यो राति गएर त्यो स्वास्नी मान्छे लगटिया भिडियो त आउनु पर्दैन है।
त्यो पनि आइसक्यो, त्यो पनि आइसक्यो, त्यो पनि।
त्यस कारण त्यो कुरा गभर्मेन्ट निर्लज्ज भएर हेर्नुहुन्छ।
ट्रिब्युनल गठन गर्नुपर्छ कि पर्दैन? त्यस कारणले अब कुरा के छ भनेदेखि चाहिँ हेर्नुहोस्, यो कुरा के छ भन्नुहुन्छ भने जो सत्तामा बस्छ त्यो राष्ट्रवादी हुन्छ भन्नु भएन कि, जो सत्ता बसभन्दा बाहिर हुन्छ त्यो अराष्ट्रिय हुन्छ कि। त्यस कारण उनीहरू, मैले अहिले भन्छु उनीहरू अराष्ट्रिय हुन्, राष्ट्रको हितमा काम गरेनन्, बुझ्नु भएन। त्यस कारणले के त भने अब यसमा भन्ने कारणै के छ, प्रत्यक्ष मात्रामा
होइन, आन्दोलन सफल हुन्छ भन्ने तपाईँसँग त्यो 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 कन्फिडेन्ट चाहिँ के छ? जस्तो बल्खुको यहाँले भन्नुभयो त्यो सराहनीय छ, त्यहाँ मान्छे उपस्थित भएको थियो। बल्खुपछि तिन कुनेमा मान्छे आउँदा साथ सत्ताले दमन गर्यो, आन्दोलनमा मान्छेहरू टिक्नै सकेनन्, टिक्नै सकेनन्।
हो। अनि तैपनि छोडेको छैन त।
दुर्गा प्रसादलाई घरमै नजरबन्द
अब हिजो होइन, हिजो बेलुका गङ्गाबुको त्यो चाहिँ मसाल जुलुस के हो? आज भक्तपुर सल्लाहघारीमा मोटरसाइकल जुलुस, ठुलो जुलुस निस्किँदैछ, किर्तिपुरमा जुलुस निस्किँदैछ, तपाईँको चाहिँ महेन्द्रनगरमा गोली चल्यो, झापामा त्यत्रो के त भन्ने मसाल जुलुस भयो, विराटनगरमा के भएर हुने भइरहेको छ भनेपछि के हो त?
होइन, अलिअलि त भइहाल्छ नि।
होइन, अलिअलि भन्नु
जस्तो 62-63को आन्दोलन हुँदाखेरि काठमाडौँ ठप्प थियो, एउटा नेता पक्राउ पऱ्यो भने अर्को नेताले अर्को ठाउँमा भाषण गर्थ्यो।
थप थियो होइन, 62 होइन, 62-63 मान्छे कसरी ओर्लिया थियो भन्ने कुरो प्रश्न थाहा छ हामीलाई। के गरी ओर्लिया थियो, टेररतिर स्वास्नी मारिदिन्छु त्यसो उसलाई मान्छे घर घरमा पुगेको थियो मान्छे है।
होइन, त्यो त आन्दोलनको रणनीति त भइहाल्छ, बेत त पडिँदैन नि त आन्दोलनमा।
आन्दोलन यहाँ त एकजना मान्छेले भनेको छ त मलाई के त काट्छु मार्छु भन्यो, मेरो स्वास्नी मारिदिन्छु छोरा मारिदिन्छु भन्यो, दुर्गा प्रसाईले भन्ने आएको छ।
तर दुर्गा प्रसाईले चाहिँ तपाईँहरूले बैङ्कको ऋण तिर्नु पर्दैन मेरो आन्दोलनमा आउनुभयो भने।
भनेको छैन उसले। 20 लाखसम्मको ऋण, सुन्नुहोस् यहाँ, 20 लाखसम्मको ऋण सरकारले मिना गरिदिनुपर्छ। बैङ्क कहाँ मऱ्यो त? सरकारले मिना गरिदिनु भए सरकारले तिर्नु पऱ्यो नि त। र बाँकी पैसा 7% ब्याजमा 25 वर्षमा के त तिर्न पाउनुपर्छ। जस्तो अमेरिकातिर 30 वर्ष लोन हुन्छ, अमेरिकातिर घर लोन दुनियाँ 30 वर्ष हुन्छ भनेपछि उसले के भन्यो त? ऊ भने तिर्न पर्दैन भनेको छैन, 20 लाखसम्म मिना गरिदिने सरकारले। सरकारको यदि चाहिँ गर्स भए सरकार हो भने जस्तो अमेरिकातिर ब्याङ्क अब जस्तो चाहिने सिभिल ब्याङ्कहरू, यहाँको ब्याङ्क चाहिँ एउटा टाट पल्ट्यो, त्यो पैसा त निक्षेप त के त भनेदेखि चाहिँ राष्ट्र ब्याङ्कले ग्यारेन्टी लिनुपर्छ नि है। तर यहाँ त के त लिँदैन के
तर उहाँले जनतालाई उत्तेजित पार्ने अराजक कुरा कसरी गर्नुभएको छ भने, काठमाडौँवासी हो, दुर्गा प्रसाईको साथ लागेनौ भने केही दिनभित्रै तिमीहरूको लाल पूर्जा सरकारले खोज्दैछ, घर सरकारले खाँदैछ, यस्ता कुरा गरेर हुन्छ।
हो त, होइन होइन।
कहिले कुन चाहिँ सरकारले घर खाइदिन्छ, लाल पूर्जा खोज्छ?
तपाईँलाई के त डाक्टर सुरेन्द्र केसीले भने होइन, म जस्तो डाक्टर प्रोफेसर डाक्टर घर लिलाम गरिदियो भनेर नि के
यो बारेमा त मलाई धेरै भन्न नलाउनुहोस्, त्यो लिलाम गर्नलाई घर उहाँले कसरी जोगाउनु भयो, ती तथ्य र प्रमाण हामीसँगै छन्, त्यतातिर हामी नजाऊँ।
होइन, त्यो होइन, मेरो भनाइको मतलब यहाँ हेर्नुहोस्, ब्याङ्कहरू के त, मैले त कमर्स पढेको मान्छे, म कमर्स पढेको मान्छे, ब्याङ्कको नियम कानुन के हुन्छ भने जतिखेर तपाईँले के एउटा सही गराउँछ हेर्नुहोस्, आज ब्याज 8% छ, मैले उदाहरण दिएँ, 8%मा तपाईँले पैसा लिनुभयो, मैले उदाहरण दिएँ हेर्नुहोस्, केही गरी घटाउन पर्यो भने चाहिँ घटाउँदैन, बुझ्नु भएन कि? 15% पुर्याउनु पर्यो भने उसलाई सूचना दिइकन 15% पुर्याइन्छ। र संसारमा के हुन्छ त, एकपटक सिग्नेचर गरेर जब लगानी गर्छ नि त्यो बढाउनु पाइँदैन, बुझ्नुभयो त? अनि अटोमेटिक के त भने ब्याजको स्याज स्याजको प्याज गर्दै के गरिदिन्छ त, त्यो गर्छ। बैङ्कहरू के त भनेदेखि चाहिँ बैङ्कहरूले गरे अन्याय तपाईँहरूलाई थाहा छैन। आज तपाईँ जुन सहकारीहरू भागिराखेको छ, गभर्मेन्ट कहाँ छ? गभर्मेन्ट के त सहकारीका मालिकहरूलाई यिनीहरूले संरक्षण दिएछ, किनभने कतिपय सहकारीमा त यिनीहरू के त भने सत्ताधारीहरू त्यो त्यहाँ अध्यक्ष छन् कतिपय सहकारीहरूमा।
अनि यो कुरा नि, यो कुरा उठा एकदम गजब छ क्या, स्यालुट गर्ने कुरा हो यो कुरा। हिजो प्रचण्डको पार्टीमा लागेर आर्मीको हिरासतमा बस्दा दुर्गा प्रसादलाई थाहा थिएन। हिजो प्रचण्ड र केपी ओलीलाई मार्सी खुवाएर मिलाउँदै गर्दाखेरि त्यति बेला सहकारी थिएनन्, त्यति बेला बैङ्क थिएनन्, त्यति बेला जनता, त्यति बेला रामराज्य थियो।
होइन तपाईँले त कस्तो होइन, तपाईँले त कस्तो कुरा गर्नुभयो भनेदेखि चाहिँ नि यहाँ अहिले यस्तो हुन्छ भन्ने कुरा पञ्चायतको प्रेरणा तपाईँ जेल बस्दा थाहा थिएन भने यस्तो कुरा गर्नुहुन्छ। हेर्नु चाहिँ नि राम्रो हुन्छ भनेर पनि लाग्यो हो माओवादीसँग।
होइन, यो त
त्यहाँभन्दा मैले किन काङ्ग्रेस छोड्यो होला भन्नुहोस् त? जसले जिन्दगी के गर्यो त काङ्ग्रेस बितायो है। कुरा के हुन्छ भने आफूलाई जन्म दिने बाउ पनि मरेपछि लगेर पोलिन्छ कि, बाउलाई ल्याएर सिउरिँदैन नि त, फ्रिजमा राख्दैन नि त बाउलाई त। भनेपछि जुन व्यवस्थामा लाग्दाखेरि जब त्यो पहिलाको अवस्थाभन्दा नि त्यो व्यवस्था खत्तम हुन्छ भने अनि त्यो पछि लागिरहने
होइन, उहाँसँग न राजनीतिक अनुभव छ, उहाँ एउटा व्यवसायी हो, न उहाँ एउटा करिस्मेटिक लिडर हो, न उहाँलाई अन्तर्राष्ट्रिय त्यो टावर पर्सनालिटी भएको कुनै साथ छ।
होइन। अनुभव त गेम के होइन। तपाईँको कुरा कस्तो भने
दुर्गा प्रसाईको नेतृत्व यो त बोकाको मुखमा कुमिन्डो भयो क्या। दुर्गा प्रसाईले यो आन्दोलन सक्छन् पार लाउन?
त्यो त होइन पार लाग्यो भने तपाईँ कसो हेर्नुहोस् न,
कहाँ लाग्यो पार? आज दुर्गा प्रसाईसँग राजा चाहियो भनेर आन्दोलन गर्ने न राजेन्द्र लिङ्गदेन छन्। राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईले केपी ओलीको झड्केलो, केपी ओलीको छोरो भनेर आरोप लगाइरहेछन्, जो राजा ज्ञानेन्द्रसँग सँगै आडमा बसेको तस्बिर हिजो देख्नुभयो।
मैले देखेँ।
केशरबहादुर विष्टसँग दुर्गा प्रसाई सँगै छैनन्।
अनि अब के त अब सुन्नुहोस् न, हो त्यो त के त्यो त तपाईँको होइन, म होइन उमेश बाबु तपाईँले मलाई सोध्न पर्ने केशरबहादुरलाई सोधिदिए, तपाईँ त केशरबहादुरसँग यसरी इन्टरभ्यू लिनुभएको छ।
अब यसरी आन्दोलन सफल हुन्छ दाइ? खै त एक ठाउँमा मिल्न खोज्या, अरूलाई धारे हात त लगाइरहनु भएको छ, आफूहरू मिल्या खोइ त।
केशरबहादुरजी बुद्धिमान मान्छे हुन्, बुद्धिमान मान्छे हुन्। I like that gentleman very much, असाध्यै मन पराउँछु म, असाध्यै मान्छु, बुझ्नु भएन कि? तपाईँले उहाँलाई सोधिए भए हुन्थ्यो नि त, यसो गरी सफल हुन्छ उहाँहरू। तपाईँ चाहिँ नि यहाँ आन्दोलन छ, तपाईँ वीरगन्जतिर लाग्नुहुन्छ होइन, आफ्नो छुट्टै उ गर्नुहुन्छ, लिङ्गदेललाई सोधिए भए हुन्थ्यो नि त। आज आएर हिजो लिङ्गदेलको विषयमा त नाराबाजी भयो होइन।
त्यही त लिङ्गदेनको विषयमा दुर्गा प्रसाईको
लिङ्गदेल अब के भनिआएर सुन्नु न, अब आज आएर त्यही लिङ्गदेल भन्नु न, आज आएर के त भन्दैन चाहिँ नि, अब उसले एक्लै राजा ल्याउन सक्छ त? आज आएर नवलपरासीदेखि त मान्छे त बोलाएर रहेछ, ती नवलपरासीदेखि बोला मान्छेलाई हिँप चाहिँ 7 गते बोलाइदिए भए के हुन्थ्यो? अस्ति नै छेडिन्थ्यो नि त, हुँदैन। त्यस कारण यिनीहरूलाई के छ, लोभी पापी, काम केही पनि नगर्ने अनि धमिलो पानीमा माछा मार्ने, अनि यिनीहरू सबैलाई प्रधानमन्त्री चाहिएको छ, बुझ्नु भएन कि? प्रधानमन्त्री भइसकेपछि के गर्ने भन्ने यिनीहरूसँग मास्टर प्लान छैन। म फेरि बारम्बार दोहोऱ्याउँछु, बच्चालाई के बिहा गर्न मन लाग्थ्यो कि? मलाई पनि मन लाग्थ्यो बच्चामा बिहा गर्न। किन मन लाग्थ्यो भने त्यो बाजा बजा देखेर दुनियाँ मान्छेले भोज खाएको देखेर। तर बिहा गरिसकेपछि के गर्ने भन्ने होइन, किन बिहा गर्ने भन्ने थाहा थिएन, त्यस्तै मन लाग्थ्यो।
तर बिहा गर्न चाहिँ मन लाग्थ्यो।
त्यस्तै यिनलाई प्रधानमन्त्री बन्न मन छ है कि, तर यिनीहरूको मास्टर प्लान त केही पनि छैन, मास्टर प्लान केही पनि छैन। मेरो भनाइको मतलब पहिला के बाबा ग्राउन्ड तयार गर, ग्राउन्ड तयार गरिसके फुटबल ग्राउन्ड भएपछि जसले फुटबल हान्ने हुन्छ हेर्नु, जसले फुटबल हान्ने छ। अहिले के नगर त भन्दैन चाहिँ नि, नेतृत्व होड नगरिदेऊ बाबा भने त्यति मात्रै हो हेर्नु।
तर चर्चा के छ भने तपाईँले आफै पनि भनिहाल्नुभयो, दुर्गा प्रसाईको कार्यक्रममा राजेन्द्र लिङ्गदेनलाई गाली गर्ने, केशरबहादुरलाई गाली गर्ने, केशरबहादुरको कार्यक्रममा दुर्गा प्रसाई गाली गर्ने, राजेन्द्र लिङ्गदेनको कार्यक्रममा केशरबहादुर र दुर्गा प्रसाई एकले अर्कालाई गाली गर्ने, सबैलाई राजा चाहिने, को राजाको नजिक हुन पाउने भन्ने प्रतिस्पर्धा चलेको छ।
त्यो हो भने हो
कहाँ राज संस्था ल्याउने प्रतिस्पर्धा छ र यहाँ? त्यसो भए त तपाईँहरू यो औँला एकै ठाउँमा आयो भने कति डह्रो हुन्छ, एउटा औँला भयो भने के हुन्छ?
हो अब त हो हो त अब तपाईँले सही कुरा गर्नु।
खोइ त मिल्या
अब यिनीहरू के छ त भने सबै चिजहरू आज आएर कहाँ गए त त्यो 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 त्यस्तो त्यो निर्लज्ज ताल अस्ति चाहिँ गुन्डाहरूले गएर सुतिया स्वास्नी मान्छेलाई त्यसरी राति उठाएर भगाउँदाखेरि, दुईजना मान्छे सँगै हिँड्न नपाउँदाखेरि, नेपाली टोपी लाएर हिँड्न नपाउँदाखेरि, राष्ट्रिय झन्डा खोसिँदाखेरि, अनि यी मानव अधिकारवादी कहाँ गए त?
होइन। मानवाधिकार
सुन्नु न, मानव अधिकारवादी कहाँ गए भने जस्तै यी लिङ्गदेल सिङदेल कुनै कराएर हिँडेका छन् भने हो कसैबाट घुसपेट भयो होला हेर्नुहोस्, नत्र भने बाउ त्यसै बोलाउँछ त। तपाईँ पनि एउटै कुरामा हिँड्नु भएको छ, म पनि एउटै कुरा हिँड्नु भएको छ, तर व्यक्तिगत कुरा नमिल्नुको मतलब स्वार्थ छ त्यहाँ, स्वार्थ ऊ पो अगाडि हुन्छ कि तपाईँलाई मैले राखेँ त यिनीहरू सबैलाई दुर्गा प्रसाईले जित्यो।
के हो, त्यो कारण के हो?
अब के भन्यो तपाईँले यी सबैलाई एक्लो मान्छे, जो एक्लो मान्छे जसलाई चाहिँ के थियो कसैको साथ छैन, राजा चाहिन्छ भने दरबारबाट एक रुपियाँ दाम लिएको छैन।
तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो दिनमा हेर्ने हो भने नेपाली राजनीतिमा अथवा यहाँको आन्तरिक घरेलु जुन गतिविधिमा अलिकति केही उतार चढावहरू देखिएका छन्, जस्तो बालकुमारी घटनादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको आरोप, कान्तिपुरले खेदेको खेदै भन्ने उनले आरोप भोगिराखेका छन् र उनले मुद्दा पनि दर्ता गरेका छन्। यी दुईटा घटनालाई जोडेर हेर्ने हो भने यी आन्तरिक राजनीतिका प्रभाव अथवा आन्तरिक राजनीतिका बाछिटा हुन् कि यहाँ कतै भू राजनीतिको प्रभाव पनि छ? यी दुईटा कुरामा यहाँले निरन्तर फेसबुकमा पनि बोलिराख्नु भएको छ, यहाँको आफ्नो च्यानलबाट पनि यी कुराहरू भनिराख्नु भएको छ। यी दुईटा घटनालाई कसरी हेर्न सकिन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिले हामीले हेर्ने के हो भन्छ भने जस्तो यहाँ हलचल कुन बेला देखिन्छ हैन, जब अन्तर्राष्ट्रिय शक्तिहरूको लडाइँमा भू राजनीतिमा हलचल आउँछ, उतार चढाव आउँछ, त्यसको असर यहाँ देखिन्छ, अघिपछि देखिँदैन हैन।
हजुर हजुर
उनीहरू सामान्य भए बेला यहाँ पनि यिनको सामान्य देखिन्छ।
उता चाहिँ उतार चढाव आयो भने यहाँ पनि उतार चढाव देखिन्छ। त्यो भएर मैले एकदमै जस्तो मैले बारम्बार भन्ने गरेको के हुन्छ भने नेपालको यो दलाल राजनीति बुझ्ने हो भने इन्डो पश्चिमा शक्तिहरूको भू राजनीति बुझ्नुपर्छ।
भने यी दुईटा उदाहरण चाहिँ।
त्यो नबुझिकन नेपाल बुझिँदैन।
हजुर
जस्तो तपाईँले बालकुमारी घटनाको कुरा गर्नुभयो, मैले एक दुई ठाउँ पहिले पनि बोलेको छु। यो बालकुमारी घटना कस्तो हो भन्छ भने यो ठ्याक्कै 63 साल माघ 5 गते जुन लाहानमा घटना भयो र त्यसैको नाममा मधेस विद्रोह भनेर जो इन्डियनहरूले आगो लगाए र सङ्घीयतामा जानुको निम्ति बाध्य बनाए र अन्तिम संविधानमा त्यो थपियो। अब प्रकृति त्यही हो, बालकुमारीको घटनाको प्रकृति त्यही हो। यो बिल्कुलै सुनियोजित हो। जस्तो अहिले आइरहेछन् नि, जस्तो प्रहरीले मन्त्री नगए भए त्यो घटना घट्ने थिएन भन्छ, अनि चाहिँ प्रधानमन्त्रीले उनको राजीनामा मागेको, उनको पार्टीसँग सम्बन्ध मागेको समाचार आइरहेछ।
हजुर
अब पिएसओले जानकारी दिएन परिस्थितिको भनेर मन्त्रीले आरोप लगाउँछ। भनेपछि यहाँ सबै आफ्नो ढङ्गले काम गरिरहेछन्, होइन? कसैका बिचमा कोअर्डिनेसन छैन, सबै प्रयोग भएका छन्, होइन? पर्दा पछाडि सबै प्रयोग भएका छन्। घटना घटाउने चाहिँ नियत छ। त्यो नियत के हो भन्छ भने अब त्यो नियत कहाँबाट, मैले भन्छु प्रष्ट यो अमेरिकन योजना हो, जो बालकुमारी जो भयो नि। अब मैले अमेरिकन योजना किन भनेको भन्छ भने पहिलो दुईवटा कोणबाट हेरौँ। एउटा चाहिँ त्यो घटना घट्नुभन्दा एक हप्ता अगाडि अमेरिकाले एडभाइजरी एउटा जारी गरेको छ आफ्ना नागरिकहरूलाई कि नेपालको भ्रमण गर्नुपर्दा सावधानी अपनाऊ र पुस 9 गते कुरा आयो। त्यहाँ भनेको के छ भन्छ भने नेपालमा कुनै पनि बेला हिंसा हुन सक्छ, राज्यले बल प्रयोग गर्न सक्छ, होइन? त्यो सम्भावना छ, त्यस कारणले होसियारी अपनाऊ। अनि उसले त्यो ज्योतिषगिरी गरिरहेको छ 9 गते बिना कारण। नेपालमा त्यस्तो केही वातावरण त्यो बेला त देखाएको थिएन, तर गर्यो। त्यसको एक हप्तापछि घटनाको सबै तारतम्य मिलाइएका हुन्। अब यस्तो किन भयो त भन्छ भने जस्तो मैले अन्तर्राष्ट्रिय भूराजनीति भने अमेरिका अहिले अत्यन्तै अप्ठ्यारो ठाउँमा परेको छ। त्यो कस्तो भयो भन्छ भने हुँदा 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 यो चाहिँ तपाईँको उसले दुश्मन भनेका देशहरूको एउटा ठुलो ट्र्यापमा अमेरिका फसिसकेको छ। जस्तो युक्रेनमा त अब भागि नै सक्यो, होइन? युक्रेन त गयो, अब हामी उठ्नै सक्दैनौँ भनेर भनिरहेछन् उनीहरू। र त्यहाँबाट छुट्टी लिनको निम्ति आन्तरिक द्वन्द्व गराएर अब को गराएर जेलेन्स्कीलाई मराएर भए पनि त्यहाँबाट फुत्किने दाउमा अमेरिका छ। र ऊ चाहिँ ठुलो चाहिँ दादा बन्दै मध्यपूर्वतिर लागेको थियो, लाल सागरमा गएर फस्यो। लाल सागरमा फस्यो। अब हुतीसँग ऊ कसैसँग लड्ने आँट उसको छैन, किन धेरै कमजोर भइसकेको छ। अन्तर्राष्ट्रिय जगत उसको विरुद्धमा एकोहोरिसकेको छ। अहिले एकदम एक्लो छ अमेरिका, विशेष गरेर फिलिस्तिनी केसलाई लिएर, गाजापट्टीको समस्यालाई लिएर। अनि भयो त्यहाँ के भन्छ भने दादागिरी देखाउँदै भूमध्य सागरमा चाहिँ युद्धपोत लग्यो, हतियार लग्यो, लाल सागरमा हुतीलाई कन्ट्रोल गर्ने भनेर लग्यो। अनि अस्ति भर्खरै चाहिँ 2-3 दिन अगाडि हुतीका तिनी लडाकु डुङ्गामाथि आक्रमण गर्यो। एउटा जहाजमाथि आक्रमणको बदला 10 जना हुती मारिसकेपछि इरानले युद्धपोत पठायो लाल सागरमा, होइन? अमेरिका पनि छ त्यहाँ। अब इरानले युद्धपोत पठाएपछि तब भिडन्त इरानसँग हुने भयो। त्यस कारणले अब त्यो घेराबन्दी लाल सागरमा त गयो, अब न पछाडि हट्नु न चाहिँ तपाईँको लड्नुको हालतमा अमेरिका छ। र अब भूमध्य सागरमा पनि ऊ घेरामा अब फस्छु, मलाई घेरिसके भन्ने उसलाई थाहा भयो। अनि भूमध्य सागरबाट इरानले युद्धपोत पठाउने निर्णय गर्ने र अमेरिकाले भूमध्य सागरबाट युद्धपोत भगाउने, होइन? सबभन्दा ठुलो युद्धपोत जो भूमध्य सागरमा थियो त्यो चाहिँ फिर्ता भयो, अमेरिकाको फिर्ता भयो। मैले यो किन प्रसङ्ग उठाएको भन्छ भने अमेरिकाले जहाँ जहाँ युद्ध भट्काउन खोजिरहेको छ नि सबै ठाउँमा आफै फस्दै गएको छ। त्यसकारणले ऊ जोखिम चाहिँ मोल्ने ठाउँमा काहीँ पनि छैन। जस्तो भूमध्य सागर पनि उसको निम्ति जित्नै नसकिने चाहिँ खतराको मोर्चा हो, किन इरानसँग भिड्नु भने उसको निम्ति सामान्य कुरा छैन। एक त एक्लै इरानसँग सजिलो छैन, त्यसमाथि इरानसँग भिड्ने भने रुससँग भिड्ने हो र सिरिया, लेबनान, यमन सबैसँग भिड्ने हो, अमेरिकाले सक्दैन। अब त्यसपछि अब जस्तो ताइवानको विषयमा गऱ्यो, उत्तर के अरे कोरियाको विषयमा गऱ्यो, उत्तर कोरियाले भर्खरै आज 2 दिन भयो उनको पार्टी बैठकपछि उनले एउटा आदेश दिएका छन्, अमेरिका र कोरियालाई नष्ट गर्ने तयारी जाऊ, 2024 पुरै परमाणु हतियारको विकास र विस्तारमा लाग र युद्ध अपरिहार्य छ, यो रोक्न सम्भवै छैन, त्यसै युद्धको तयारीमा लागौँ उनले आदेश दिए। अब त्यो जोखिम मोल्न पनि अमेरिका सक्दैन, सिधै आफू भेट्न सक्दैन। ताइवान ताइवान करायो, त्यो कराउने हो, कराउने सकेसम्म उनीलाई भिडाइदिन पाए भिडाउने, न त जोखिम नमोल्ने। त्यस कारणले अमेरिकाको अहिलेको रणनीति के भन्छ भने आफूले प्रत्यक्ष रूपमा जोखिम मोल्न नसक्ने फ्रन्टहरू कहाँ छन् ऊ त्यो खोजी हिँडेको छ र त्यसको निम्ति एउटै ठाउँ नेपाल हो। मैले बारम्बार भनेको अमेरिकाले प्रत्यक्ष र सिधा जोखिम मोल्न नसक्ने नपर्ने ठाउँ नेपाल हो। त्यसकारणले अमेरिकाको आँखामा पहिलो प्राथमिकतामा नेपालै छ होइन। यो सबै घटनाक्रमले देखाउँछ, मैले त धेरै पहिलेदेखि भनेको छु। त्यो जोखिम कम किन छ भन्छ भने नेपालमा रक्तपात भयो, मुठभेड भयो भने फस्ने इन्डिया हो पहिलो कुरा, किन उसले इन्डिया मार्फत काम गरिरहेछ होइन, चिनको हौवा देखाउँछ, इन्डियालाई प्रयोग गरिरहेछ। अब फसे युद्ध भयो भने फस्ने इन्डिया हो एउटा, ऊ फस्दैन एउटा कुरा। दोस्रो कुरो अब यहाँभित्रबाट चाहिँ त्यस्तो चाहिँ सेना बनाउनु पर्यो, लड्ने मान्छे बनाउनु पर्यो भने जन्मको आधारको नागरिकता ऐनले लाखौँ विदेशीलाई नागरिकता दिएछ, उसको निम्ति सेना बनाउने मान्छे पनि छन्, उसको सेना आउनु पर्दैन, उसको सेनै लड्नु पर्दैन होइन। तिब्बतियनहरू छन्, रोहिङ्गाहरू छन्, इन्डियनहरू छन् जसले नेपाली नागरिकता लिए नि। त्यसैले दुवै कोणबाट अमेरिकनहरू प्लस पोइन्टमा छन्, उनीहरूले त्यो हिसाब गरेर बसेका छन्। त्यसैले इन्डियालाई फसाइदिन सक्यो भने के हुने भयो भन्छ भने इन्डिया आफ्नो खुट्टामा शरण पर्न बाध्य पनि हुने भयो। नेपालको भूराजनीतिमा जो अब चिनसँग फस्यो भने, जस्तो यहाँ चाहिँ त्यस्तो चिन विरुद्ध कुनै हिंसात्मक गतिविधि भयो भने त अब चिन त पस्छ होइन, त्यसको प्रत्यक्ष मारमा पर्ने इन्डियै हो। अरे इन्डिया मारमा पर्यो भने त्यो चाहिँ लतेर नाममै कहाँ आउँछ भन्ने छ, बाँच्नको निम्ति चिनसँग त सक्दैन। त्यसै जस्तो युरोपलाई उसको रणनीति गरायो भने रुससँग लडाइदिएर युरोपलाई सिद्ध्याएर आफ्नो खुट्टामा पार्ने रणनीति हो। लड्न त उनीहरू सकेनन्, जोग्य सबै बुझे, तर आर्थिक रूपले युरोपलाई त सिद्ध्याइदियो नि अमेरिकाले, आर्थिक रूपमा त सिद्ध्याइदियो। त्यही रणनीति इन्डियाको विषयमा उसको छ। त्यसकारणले उसले चाहिँ जस्तो एउटा त विश्वभरिबाट आफू निरन्तर जो लखेटाइमा परिरहेछ नि, जस्तो अफगानिस्तानबाट तपाईँको भाग्यो, युक्रेनबाट लखेट्यो, मैले भने नि अब चाहिँ मध्यपूर्वबाट चाहिँ भागिरहेछ, लाल सागरमा ट्र्यापमा, अफ्रिकामा त सफाया भयो, अफ्रिकामा त अमेरिकन युरोपियन पनि राष्ट्रसङ्घकै सफाया भयो अस्ति होइन, राष्ट्रसङ्घ सबै निकाले अफ्रिकामा जहाँ जहाँ
मध्यपूर्वबाट अफ्रिकामा पनि त्यस्तै। कसरी यसको के सन्देश दिन खोजे राष्ट्रसङ्घ निकालेर अफ्रिका?
होइन भने राष्ट्रसङ्घले के गर्यो भन्छ भने राष्ट्रसङ्घको ब्यानरमा सारा पश्चिमी सेना लगेर शान्ति सेनाको नाममा र कूटनीतिक मिसनको नाममा अमेरिकन र युरोपियन लग्ने, मान्छे मार्ने, स्रोत साधन लुट्ने राष्ट्रसङ्घले गरेकै काम त्यति हो। हुँदाहुँदा अस्ति 31 डिसेम्बर यही गएको अन्तिम दिन, 23को अन्तिम दिन चाहिँ तपाईँको सुडानमा एउटा घटना भयो। त्यो उसको विरोध गरे, शान्ति मिसनको विरोध गरे नाममा चाहिँ तपाईँको 23 जना सिभिल मारिदियो, सार्वजनिक सामान्य मान्छे मारिदियो। र सबै देशको जस्तो मैले सबै हेरेँ समाचार, जस्तो अहिले चाहिँ तपाईँको सुडान भयो, जस्तो बुर्किना फासो, माली, नाइजर, यहाँबाट त सफा नै भए सबै, राष्ट्रसङ्घदेखि लिएर पश्चिमी सेना सब सफा भए। अब चाहिँ तपाईँको सुडानले, त्यसपछि चाहिँ तपाईँको डिआर कङ्गोले अल्टिमेटम दिएका छन् होइन, यति समयभित्र निस्क, हामी यहाँ बस्न दिँदैनौँ। किन दिए? सबैको एउटै आरोप छ। अब गजबको चिज के छ भन्छ भने सबैको तर्क एउटै छ। उसले के भनेको छ भने शान्ति मिसनको नाममा राष्ट्रसङ्घले पोलिटिकल गेम खेल्यो र यहाँ मान्छे लडाउने होइन, जातिको नाममा लडाउने, भाषा धर्मको नाममा लडाउने, अनि हिंसा गराउने र के भन्ने, त्यो शान्ति कायम गर्नुपर्छ भन्ने। अब शान्ति कायम गर्ने त्यसको छातामा जाने त को हो? अमेरिकन र युरोपियन होइन। अनि चाहिँ त्यहाँ दमन गर्ने र चाहिँ त्यहाँको स्रोत लुटिराख्ने। राष्ट्रसङ्घले सधैँभरि त्यही मिसनमा काम गर्यो। अफ्रिका राष्ट्रसङ्घ मुक्त भयो। अब यो 2023देखि राष्ट्रसङ्घ मुक्त भयो, त्यो साह्रै राम्रो काम हो भन्छु मैले। किन यहाँ त्यो अपराधी डफाले यहाँ के गरिरहेछ, त्यो के अरे शरणार्थी आयोग भन्ने एउटा संस्था छ राष्ट्रसङ्घको। नेपाल सरकारलाई जानकारी नदिकन संसारभरिबाट शरणार्थी खेरिरहेछ यहाँ। मैले चाहिँ 6 महिना अगाडि बोलेको छु, 20,000 22,000 शरणार्थी यहाँ जम्मा गरिरहेको छ अहिले। रुसी छ, युक्रेनी छ, तपाईँको रोहिङ्गा छ, सारा विदेशबाट ल्याएर 20,000 र सिधै आफू कहाँ बोलाउने, अफिसमा बोलाउने, शरणार्थीको प्रमाणपत्र दिने, बसाउने होइन। अनि तिनी भोलि सबै जन्मका नागरिक बन्यो। रोहिङ्गाले त माग गरिसके नि, इन्डियनको के कुरा, रोहिङ्गाहरूले पटक पटक जुलुस गरिसके यहाँ नेपाली नागरिकता दिनुपर्छ भनेर। त त्यो खेलमा राष्ट्रसङ्घ लागेको छ
यो यसको डिजाइनमा राष्ट्रसङ्घ र कभरमा अमेरिका हो।
होइन। कभर राष्ट्रसङ्घ पुरै खेल अमेरिकन र युरोपियनहरूको कभरमा राष्ट्रसङ्घ कभर मात्रै हो।
ए कभरमा राष्ट्रसङ्घ अनि खेल चाहिँ अमेरिका युरोप।
र हामी नेपालीले बुझ्ने के हो भन्छ भने राष्ट्रसङ्घ भन्ने यो अपराधी जत्थाले यो स्थापना कालदेखि उत्पीडित देशहरूको निम्ति माखो पनि मारेको छैन। यो कुरो सबैले बुझुन् होइन। जस्तो आइसिसी भन्छ नि, के अरे अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट, मैले बारम्बार उठाउँछु, उसले चाहिँ 2002देखि काम थालेको यो सक्रिय भयो। 2000देखि 2022सम्म यो 20 वर्षको अवधिमा उसले युद्ध अपराधी भनेर टोटल घोषित गरेका 30 जना मान्छे, यो पुटिनको पछिल्लो केस छोडेर होइन, टोटल युद्ध अपराधी भनेर चाहिँ घोषित गरेका गिरफ्तार वारेन्ट जारी गरेका 30 जना, 30 जना अफ्रिकी। अचम्मको कुरा, मान्छे मार्ने अमेरिकन होइन, अफगानिस्तान, लिबिया, सिरिया होइन, तपाईँको सारा देखिरहेछौँ नि, इराक देखिरहेछौँ, करोडौँ मान्छे मार्ने अमेरिकन, युद्ध अपराधी अफ्रिकी होइन, त्यो पनि 30 जना 100%। कारण के त भन्दाखेरि त्यो उनको स्रोत साधन लुट्न जाने यिनीहरू छन् नि पश्चिमा, यिनको विरोध गर्नेहरूलाई चाहिँ तपाईँको युद्ध अपराधी भन्ने थुनाउने र कठपुती लग्ने, अफ्रिका लुट्ने, त्यसको कभरको रूपमा राष्ट्रसङ्घले काम गर्दै आछ।
यो बुझ्यो अफ्रिकाले, अब
बुझे, अब बुझे नै बुझ्न हिजो नबुझाइन, यो बहस त वर्षौँदेखि थियो। जस्तो मैले तिनी धेरै बहस पनि पढेँ, विद्वानहरूले विश्लेषकहरूले यो बहस त गर्दै आएका हुन्। राष्ट्रसङ्घ के अरे अफ्रिका विरोधी एउटा चाहिँ संस्था हो भन्ने बहस पनि व्यापक रूपमा भयो त्यहाँ, तर चाहिँ हात उठाउन सकेका थिएनन्। यसलाई लखेट्ने पहल गर्न किन सकेका थिएनन् भन्छ भने अमेरिकन र युरोपियन नेटोको विकल्प थिएन। उनले त सिधै दिन्छन्, बोली सिधै दिन्छन्। युक्रेन द्वन्द्वपछि अब ठाउँ पाए, यिनको हैसियत पनि थाहा भयो, रुसी शक्ति के हो भन्ने पनि थाहा भयो होइन, रुसले पनि ढाँटस दियो। अहिले स्थिति के छ भन्छ भने अफ्रिका भनेको 100% रुसी क्याम्पमा, 100% कोही महादेशै सामरिक रूपमा पनि आर्थिक रूपमा पनि अमेरिका र युरोपियनहरूको सफाया गरिदिए, त्यहाँ राष्ट्रसङ्घ पनि उन्मूलन नै भयो।
कोही बाँकी छैन अब।
सिङ्गो महादेश रुसी कित्तामा छ। किन भन्छ भने अब यिनीसँग भिड्न सकिन्छ भन्ने हो नि त आत्मविश्वास। एकातिर चिन छ, आर्थिक पाटोबाट चिन छ। अफ्रिकामा कुल विदेशी लगानीको 40% चिनियाहरूको छ भन्ने चाहिँ मिडियामा बारम्बार आउँछ। अब सामरिक रूपमा चाहिँ रुस भयो, यति भएपछि उनलाई पुग्यो, आँट आयो र अहिले चाहिँ धावा बोले। अहिले अफ्रिकाभरि जो सैन्य विद्रोह छ नि, त्यो यिनी चाहिँ साम्राज्यवादीहरूले कु कु गर्छन्, कु कु कुसु केही होइन, यिनका विरुद्ध विद्रोह हो। सङ्गठित शक्ति सेना छ, सेनाले विद्रोह गर्यो होइन। राजनीतिक तहमा यिनका कठपुतली थिए, अब सेना सङ्गठित छ, सेनाले विद्रोह गर्यो। त्यो चाहिँ उपनिवेशवादका विरुद्धको विद्रोह हो। जो अफ्रिकामा सैन्य विद्रोह भइरहेछ नि, त्यो कुसु केही पनि होइन। अहिले त्यही भएर चाहिँ साहेल क्षेत्रबाट चाहिँ बढार्ने, पुरै बढार्ने र सबभन्दा ठुलो नोक्सानी फ्रान्स, किन अफ्रिका लगभग लगभग फ्रान्सकै चाहिँ उपनिवेशको रूपमा रहेछ। जस्तो ल्याटिन अमेरिका यो मुनरो डक्ट्रिन भनेर अमेरिकाले कज्याउँथ्यो नि, त्यस्तै अफ्रिकालाई पुरै फ्रान्सले, अनि फ्रान्सका वरिपरि सबै जाने यो स्थिति आएको छ अहिले।
हजुर,
त्यस कारणले गर्दाखेरि मैले अमेरिकाको हालत जे छ नि, जस्तो अफ्रिकामा जे देख्यौँ, ल्याटिन अमेरिका चाहिँ यसको पन्जाबाट बाहिर गयो, निस्क्यो। अब त्यसपछि अब एसियामा पनि केही देश, मैले भन्छु दुई चारवटा देश, दुई चारवटा पनि जापान, दक्षिण कोरिया र अलिअलि दोग्ला चाहिँ तपाईँको प्रवृत्तिमा इन्डिया होइन, बाहेक कुनै पनि देश त्यो अमेरिकाको पक्षमा छैन। एउटा फिलिपिन्स, पूर्वतिर फिलिपिन्स। यो हेरी यो सबै भाग हुनाले ऊ भागिरहेछ। जस्तो अहिले हुतीसँग पनि भाग्यो भनौँ, इरानको डरले अमेरिका भूमध्य सागरबाट भाग्यो, युद्धपोत भाग्यो। भनेपछि अमेरिकाले के चाहिरहेछ भन्छ भने अब ऊ डुब्न लागे बेला त्यो उसले मूल शत्रु भनेर घोषित गरेका देशहरूलाई युद्धमा फसाउने उसले नाजुक कडीहरू खोज्दै हिँडेको छ र त्यो कडी हो नेपाल होइन। उसले दुश्मन घोषित गरेको चाहिँ एउटा रुस र चिन हो मुख्य दुश्मन। अब रुसलाई फसाउनु कोसिस गर्यो, हावा खायो होइन, उल्टो असर पर्यो, उल्टो नतिजा निस्क्यो। अब चिनलाई चाहिँ युद्धमा फसाएर कसरी कमजोर गराउने, किन अमेरिकनहरूको यो पछिल्लो रणनीति यो 7-8 महिना यता चाहिँ ट्रम्पको त थियो नै, यो बाइडेनहरूको पनि निर्णय के छ भन्छ भने मुख्य दीर्घकालीन र चाहिँ तपाईँको शत्रु र खतरा भनेको चिन हो भन्ने यिनले नीति बदलेका छन्। त्यो अनुसार यिनीहरू पूर्वी प्रशान्त क्षेत्रमा केन्द्रित हुने यिनको रणनीति छ। त्यो भनेको चिनलाई घेर्ने हो, चिनलाई फसाउने हो। चिनलाई फसाउने मैले भने नि उत्तर कोरियालाई चाहिँ जिस्काउँदा सिधै चाहिँ जोखिम मोल्नुपर्छ।
ताइवान महाताललाई सिधै जोखिम मोल्नुपर्छ, त्यहाँ सकिरहेको छैनन्। त्यसकारणले जब चीन केन्द्रित उनको रणनीति बनिसकेको छ भने उनले गिजोली ठाउँ नेपालै हो। त्यसकारणले अहिले जो उतार चढाव यहाँ देखिरहेको छ नि उनको बिल्कुल बिल्कुल अरू घटना सत्ता परिवर्तनका कुरा आइरहेछन्, ऊ रवि लामिछानेका घटना आइरहेछन्।
हो, जस्तो बालकुमारी घटना, यहाँ देखिएका अरू घटना अनि सत्ता परिवर्तन अनि रवि लामिछानेमाथिको कुरा हो, यी घटना कसरी जोडिन्छन् अब यहाँ?
अब यस्तो छ, मैले बारम्बार भनेको के हुन्छ भने रविलाई जस्तो अब अप्ठ्यारो, अमेरिकनलाई पनि अप्ठ्यारो पर्यो। अमेरिकनले कस्तो सत्ता खोजिरहेछ भन्छ भने ठ्याक्कै घोडाको रूपमा काम गर्ने मान्छे खोजिरहेछ, अरूबाट यहाँ काम हुँदैन।
आफूले कैँचा लाएर जहाँ लैजान्,
यहाँ जेलेन्स्की चाहियो यहाँ, होइन? त्यो जेलेन्स्कीको रूपमा यो दलहरूबाट काम हुँदैन, किन यिनी सबै खिचडी छन्, होइन? धेरै पुराना पनि परे, यिनको कुटनीति धेरै खिचडी छ, होइन? यिनी चाहिँ इन्डियनका पनि हुन्, अमेरिकनका पनि हुन्, युरोपियनका पनि हुन्, चाइनिज पनि हुन्, रसियन पनि हुन्, होइन?
भाडाका ट्याक्सी जस्ता भए।
भाडाका दलाली चाप्लुसी गर्ने, बाँच्ने, जोगिने, खाने, अलिकति जै बढी अर्काको काम गर्ने, उनलाई जेलेन्स्की चाहिएको छ। त्यही भएर मैले बारम्बार भन्छु पनि घन्टी चाहिँ तपाईँको जो उत्थान हो नि त्यो ठ्याक्कै त्यही मिसनमा छ। र मैले बारम्बार भनेको मास बटुल्न र मान्छेलाई बेकुफ बनाउन रवि प्रयोग गरे, तर अमेरिकनहरूको छनौट रवि होइन। रविलाई एक दिन बिदा गर्छन्, यो मैले एक वर्षदेखि भन्दै आएको छु, रविलाई एक दिन बिदा गर्छन्, होइन? जस्तो त्यो नागरिकताको केसमा एउटा देखियो। र अहिले यो बालकुमारीको घटना सुन्नुहोस् है, हामीले ध्यान दिनुपर्ने कुरा, एउटा पासपोर्टको जो तरबार त यिनले बाँकी राखेका छन् अदालतमा,
अहिले फेरि सहकारी पनि आइरहेछ,
अहिले सहकारी एउटा त्यो बाँकी छ एउटा, जस्तो अहिले सहकारीको आयो, होइन? सहकारीको यो कुरा जस्तो मैले भन्छु नि, जस्तो कान्तिपुर आफै सहकारीको जालो हो, दर्जनौँ त्यसका सहकारी छन्, होइन? अनि रविले सहकारीबाट त्यत्रो पैसा लिएको गैरकानुनी रूपमा कान्तिपुरलाई थाहा थिएन, सबै थाहा छ। तर त्यो केस कुन बेला ल्याउने त्यो आदेशबाट मात्रै ल्याउँछन्।
त्यो पर्खेर बस्या
अहिले किन त्यो केस आयो, होइन? रवि चोखो छैन मैले भने, तर रविका विरुद्धमा सहकारीको केस किन आयो भन्छ भने स्वर्णिम वाग्लेलाई उपसभापति बनाइसकेपछि आएको छ, यति बुझौँ। किन सभापतिपछि लाइनमा एउटा मान्छे बसिसक्यो। अब जस्तो सहकारीमा रवि दण्डित भयो वा पासपोर्ट केसमा जो थाती छ पेन्डिङमा छ त्यो दण्डित भयो भने त राजीनामा त गर्नु पर्यो, होइन? अब उपसभापति नहुँदै यिनी केस आएको भए के हुन्थ्यो? त्यो पदको निम्ति लडाइँ हुन्थ्यो सभापतिको। त्यहाँ त स्वर्णिमभन्दा अगाडिका मान्छे पनि छन्, त्यहाँ वरिष्ठ कनिष्ठको कुरा होला। उपसभापति स्वर्णिमलाई बनाइसकेपछि अब अरूको दाबी हुँदैन, त्यहाँ मिल्दैन सभापतिमा।
सभापतिमा,
त्यस कारणले उनले एउटा सेटिङ गर्दैछ अमेरिकनहरूले, घन्टी पार्टीलाई चाहिँ त्यो जेलेन्स्कीको पार्टी बनाउने एउटा सेटिङमा ऊ लागेको छ। त्यही सेटिङबाट यो सहकारीको केस पनि आएको छ, एउटा पासपोर्टको त पहिले छँदैछ। र मलाई के विश्वास भन्छ भने मैले पहिलेदेखि हेरेको, पहिलेदेखि बोलेको, त्यो घन्टीको स्थापना कालदेखि नै त्यहाँ चाहिँ आधा मान्छे गगन थापाका छन्, यहाँबाट पठाइएका, एकदम बिल्कुल बिल्कुल त्यसको केन्द्रीय समिति गगनहरूकै कब्जामा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा,
र पुरै चाहिँ त्यो अमेरिकनको निम्ति सुराकी गर्ने पेसेवर मान्छेहरूको एउटा झुन्डको रूपमा त्यो घन्टीलाई बदल्न खोजिरहेका छन्। र त्यसको निम्ति जस्तो सहकारी फरेका यिनी केस पनि आए, सबै आए, अब यिनी चर्किन्छन्, यिनी मिल्दैन, चर्किन्छन्। र अर्कोतिर के छ भन्छ भने त्यो मुभ पनि भइरहेछ र अब त्यो साथसाथै अब वातावरण बनाउनु पर्यो, अराजकताको वातावरण बनाउनु, त्यसको निम्ति सरकार ढाल्ने, समीकरण बदल्ने, अराजकता फैलाउने, होइन, सबैलाई प्रयोग गरिरहेको छ। जस्तो प्रचण्डले ज्वालाको राजीनामा मागे, होइन, ज्वाला एक किसिमले प्रयोग भएको छ बालकुमारीमा, होइन, नजा भन्दा भन्दै गएको छ।
त्यो प्रयोगै भयो।
मलाई उनको पार्टीका मान्छेले भनेको नजा भन्दा भन्दै गएको छ ज्वाला।
तर त्यहाँ जो युवाहरू आक्रोशमा देखिए, मन्त्रीको गाडी नै चलाए नि, तिनी युवाहरूलाई प्रयोग गरे हुन् कि त्यो स्वतःस्फूर्त घटना हो कि तिनीहरूलाई त थाहा छैन नि त्यहाँनिर कसैको विरुद्ध त्यो कसरी भयो त त्यहाँ डिजाइन,
होइन, यस्तो होइन, युवाहरूलाई थाहा छैन, युवाहरूलाई थाहा छैन। नै डिजाइन यस्तो छ, त्यो वातावरण जस्तो जुन निकाय छ नि, त्यो जाँच साँचले जुन निकाय छ नि, अब त्यो निकायलाई गलत ढङ्गले मुभ गर्न लगाएर त्यो वातावरण उनीहरूले बनाउँछन्, वातावरण उनीहरूले बनाउँछन्। त्यो त युवालाई के थाहा हुँदैन नि।
तर थाहा हुँदैन,
जस्तो चाहिँ तपाईँको जाँच एउटा विषयको लिने, होइन, अनि चाहिँ पठाउने अर्को विषय, अथवा चाहिँ एउटा अब के अरे चाहिँ अब परीक्षा दिइरहेछ, जस्तो एक महिना पछि खोल्नुपर्ने चिज आजै खोलिदिने, अनि त्यो पढिरहेले के गर्छ, होइन? जस्तो एक महिना अगाडि नै चाहिँ त्यो कोटा खोलिदिइसकेपछि त्यसैको निम्ति पढिरहेले के गर्छ? यो उकास्ने तरिका हो नि यो मान्छे।
उनीहरूलाई थाहै नपाउने गरी यो घटना डिजाइन गरियो।
होइन, बिचरा के थाहा त्यो उचाउनु, उत्तेजित बनाउने, उसलाई त्यो शिकार बनाउने, उत्तेजित बनाउने, त्यो वातावरण राज्यका निकाय चाहिँ भित्र प्रयोग गरे। जस्तो शरद सिंह भण्डारीको नाम आइरहेछ, होइन? जस्तो संसदमा एउटा चाहिँ शब्द प्रयोग भएको छ, यसलाई गहिरिएर बुझ्नुपर्छ। केही संसदमा केही मान्छेले के कुरा उठायो भन्छ भने समितिमा शरद सिंह सांसद पनि बोले, शरद सिंह भण्डारी र प्रकाश ज्वालाको भूमिका शङ्कास्पद छ भनेका छन्।
संसदीय समितिमा
शब्द शङ्कास्पद छ।
शरद सिंह चाहिँ कसरी जोडिए त्यहाँ? उनी श्रम मन्त्रीको हिसाबले
हो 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 बिल्कुल। नै त्यो त श्रम मन्त्रालयको अन्तर्गतको निकायले त्यो माहौल बनाएको छ, माहौल त उसले बनाएको छ होइन।
हो।
जति गलत निर्णय गर्यो नि, जस्तो अहिले करेक्सन गरे नाममा फेरि जे चिज विरोध भइरहेको थियो त्यही निर्णय गर्न आइपुगेको छ
त्यो अदालतले पनि फेरि मान्छे मरिसकेपछि फैसला सुनायो।
मरिसकेपछि हो। किन त्यो गराउनु थियो उनीहरूलाई, बस त्यही भएर यिनले चाहिँ बेदखली गरिरहेको थिए होइन। नीति एउटा छ, निर्णय अर्को गर्ने,
अब एउटा मन्त्री, बहालवाला मन्त्रीलाई त्यहाँ भिडभाड छ, त्यो बाटो जान हुँदैन भन्ने प्रकाश ज्वालालाई थाहा थिएन, उनको पिएसओले भन्दैन, यो संयन्त्र छैन, काठमाडौँ जस्तो ठाउँ सुरक्षा निकायले खबर गर्दैन
सबै होइन होइन सबै मैले भने पहिलो कुरो रोक्दा रोक्दै प्रकाश ज्वाला गएका छन्, उनकै पार्टीको केन्द्रीय समितिका मान्छेहरू मलाई भनेको है, सुन्नुहोस् एउटा कुरा। दोस्रो कुरो, अब पिएसओले जानकारी दिएन भन्छ मन्त्रीले होइन, पिएसओले जानकारी दिएन भन्छ। यसको मतलब चाहिँ पिएसओ पनि प्रयोग भएको छ, त्यो सत्य हो भने पिएसओलाई छुट्टै प्रयोग गरेका छन्, ज्वालाले त्यहाँ जा भनेर छुट्टै प्रयोग गरेका छन्, शरद सिंह भण्डारीलाई त्यो माहौल बनाउन लगा, उत्तेजित माहौल बनाउन लगा भनेर छुट्टै प्रयोग गरेका छन्। अनि पुलिसले के भन्छ भने हामीलाई थाहा छैन होइन, मन्त्री जान लाग्छ भने हामीलाई जानकारी कसरी दिएको छैन, मन्त्री नभए भए गोली चल्दैन थियो, पुलिसले त त्यही भन्यो, मन्त्री नगएको भए गोली चल्दैन थियो भनेपछि त यो वातावरण त मन्त्रीले बनायो भन्ने छ पुलिसको।
भनेपछि जिम्मेवार भनेको शरद सिंह र प्रकाश ज्वाला नै हुन्।
बिल्कुल बिल्कुल मूल मान्छे नै यिनै हुन्।
अब त्यहाँनिर नि
अब मैले भने अब यस्तो स्थिति जस्तो यो बनाइयो वातावरण, त्यो किन बनाइयो? मैले भने नि अमेरिकाले ट्राभल एडभाइजरी जारी गर्यो एक हप्ता अगाडि, अनि त्यसपछि यतातिर मैले भने यी घन्टी सन्धिका यिनी कुराहरू आइरहेछन्, सहकार्यको कुरा आइरहेछन्, अनि बालकुमारी घटना भयो, अब
अनि यही घटनालाई लिएर शेरबहादुर देउबा र प्रचण्डको भनाभन भएर गठबन्धन नै टुट्ने भन्ने आइरहेछ।
भनाभन भयो, अब सरकार बदलिने कुरा आइरहेछ होइन, सरकार बदलिने कुरा आइरहेछ। भनेपछि एउटा अराजकता ल्याएर, एउटा मुठभेडको वातावरण ल्याएर उनीहरूले कसरी नेपालको भूराजनीतिलाई कन्ट्रोल गर्ने भन्ने रणनीतिमा अमेरिकन गएका छन्। मैले अघि नै भने अमेरिकन अप्ठ्यारोमा छन्, अब खेले यहीँबाट हो, नत्र सम्भव छैन। नत्र उनीहरू चाहिँ तपाईँको अब उठ्नै नसक्ने गरी उनीहरू अमेरिकनहरू थला पर्छन् विश्वको भूराजनीतिबाट। त्यसकारणले अनि यसमा मैले अर्को एउटा जस्तो केस मैले बारम्बार के जोड्छु भन्छ भने अमेरिकाले योभन्दा बेग्लै हिंसाको अर्को तयारी पनि पहिलेदेखि गरेको छ। जस्तो उसले वर्ष वर्षमा चाहिँ आतङ्कवाद सम्बन्धी एउटा रिपोर्ट सार्वजनिक गर्छ विश्वभरिबाट।
हजुर
उसले नेपालको विषयमा सन् 2018 देखि नेपालको विषयमा लेख्दै आछ। उसले के लेख्दै आछ भन्छ भने नेपाल मुजाहिद्दिन आतङ्ककारीहरूको सेल्टर हो, आश्रय हो र कुनै पनि बेला उनीहरूले इन्डियाभित्र हमला गर्न सक्छन् भनेर इन्डियालाई चाहिँ तर्साउने, उत्तेजित पार्ने, नेपाललाई मुजाहिद्दिनको सेल्टर भन्ने।
हजुर।
कहाँ छ मुजाहिद्दिन? होइन, सत्तामा त त्यसकै प्यादा छन् होइन, तिनले सेल्टर देखाएको छैनन्। उसले वर्ष वर्ष लेख्छ नटेरेर। किन लेख्छ भन्छ भने तिनी आतङ्कवादी उसले बनाएर राखेको छ। सिरियामा हमला गर्न जो आइएसआई बनायो नि, त्यस्तै मुजाहिद्दिन नाम दिने भोलि त्यो आतङ्कवादी उसले बनाएको छ। उसलाई त्यहाँबाट हमला गराउन आवश्यक भएको बेला यहाँ केही मान्छे उसले मराउँछ र त्यसको नाममा अब आतङ्कवाद बढ्यो भनेर जो अफ्रिकाको कुरो गऱ्यो नि, बस खेल उनको त्यही हो होइन। अनि आतङ्कवादको बहानामा एउटा आवरणमा नेपालभित्र पस्ने।
बुवा नमस्कार।
नमस्कार।
अब अहिले नेपालको धर्म संस्कार संस्कृतिमाथि जुन हिसाबले हमला भइरहेको छ नि, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? अब गाई गोरु काटेर खाने सम्मका कुरा आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो चाहिँ ठुलो अपराध हो। यो हाम्रो हिन्दू धर्ममा अब यो चाहिँ गर्न नपाइने हो, गाई गोरु काट्न नपाइने हो। अब अहिले यो विकृतिहरू बढिरहेछ। अब अहिले यो अपराध अब देशमा अहिले काटमारको चाहिँ एकले अर्कालाई चाहिँ नचाहिँदो व्यवहार गर्ने, यस्तै यस्तै विध्वंस भएर नै यस्तो यस्तो विपरीत नै व्यवहार भइराखेको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि नेपालमा धार्मिक सहिष्णुता खलबलिएर कहीँ कतै लडाइँको मैदानमा नेपाल उत्रिने सम्भावना देख्नुहुन्छ? धर्म धर्म बिचको बेमेलले गर्दाखेरि कहीँ कतै साम्प्रदायिक द्वन्द्व त उत्पन्न हुने होइन?
यो सत्य नभएर मानिसमा यो सत्य भन्ने नै छैन। अब सत्य र आफ्नो आत्मभरोसा भन्ने नै छैन। जस्तो एउटा सपोजमा के हो, जस्तो मैले खान पाएपछि पुग्यो, अर्कोले खानु पर्दैन। जस्तो उहाँसँग धन सम्पत्ति छ भने उहाँको लुटिदिने हो, उहाँको कसरी हुन्छ के गर्ने हुन्छ त्यो लुटेर खाइदिने हो। अहिले देशमा चाहिँ भएको यस्तै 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 विकृति, यस्तै यस्तै व्यवहार भएको जस्तो देखिन्छ मैले चाहिँ।
के कारणले यस्तो विकृति आयो जस्तो लाग्छ तपाईँलाई? यो व्यवस्था, यो प्रणाली गलत भएर हो अथवा मानिसमा चेतना भएन?
अब यो मन्दीको कारणले पनि मान्छेमा रोजगार पनि भएन। जस्तो जनतालाई चाहिँ आम्दानी हुनु पऱ्यो नि, आय स्रोत हुनु पऱ्यो नि। जो मान्छेको आय स्रोत छैन, आम्दानी छैन, अब यो आय स्रोत आम्दानी यो रोजगार नभएर पनि यो विध्वंस, यो नचाहिँदो बाटो, यो विपरीत बाटो गएको जस्तो लागेको छ मलाई चाहिँ मेरो अहिले अनुभवमा।
अब अहिले जुन हिसाबले प्रश्न हेर्दाखेरि अहिले धरानबाट जुन हिसाबले गाई गोरु काटमारको स्थितिको कुरा आइरहेछ, गाई गोरु काट्नुपर्छ भनेर हिन्दू धर्ममाथि प्रहार भएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो नचाहिने शब्दहरू हुन्, त्यो एउटा विपरीत शब्द, त्यो मानिसमा के थियो त्यो बोल्नै नहुने शब्द हो। त्यस्तो शब्दहरू बोलिरहेछन्। त्यो शब्द मात्र होइन, अरू अरू त्यो लेडिज केटीहरूले पनि बोलिराखेका छन् होइन। त्यो शब्द के छ, त्यो शब्द बोल्नै हुँदैन। त्यो त्यस्तो चाहिँ विकल्पी जस्तो लाग्छ मलाई चाहिँ, मेरो चाहिँ विकल्पी व्यवहार।
विधर्मीहरू भन्नुहुन्छ तिनीहरूलाई।
त्यो जुन शब्द चाहिँ हो त्यो बोल्नै नहुने शब्द बोलिरहेछन् अहिले।
अब अहिले काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँको नेवार संस्कृति झल्काउने हिसाबले उहाँले त्यसको संरक्षणको लागि धेरै भूमिका खेल्नु भएको छ। उहाँको कामलाई कसरी हेर्नुहुन्छ नि बालेन्द्र शाहको?
अब यसमा चाहिँ अब धेरै कामहरू चाहिँ समूहको लागि फाइदै छ, थोरै कामहरू चाहिँ अलिकति अब त्यसमा चाहिँ अलिकति व्यवहारिकमा चाहिँ अलिअलि कमजोर पनि देखाएको छु मैले।
के के नराम्रो भन्नुहुन्छ?
जुन चाहिँ अब बालेन शाहले गरेको व्यवहार, जस्तो यो घर बनाउँदाखेरि उहाँको नक्सा छ, लाल पूर्जा छ, अब सब कागजपत्रहरू छ, त्यो हेरेनन् अहिले। अहिले त्यो चाहिँ विध्वंस तरिकाले आफ्नै एउटा मोडबाट गएछन्। बाटो खोल्नु, कुलो खोज्नु त राम्रै कुरा हो होइन। अब कानुनी प्रक्रियाको बाटो पनि हेरेनन्। मैले सुने अनुसारको व्यवहार बोले है, मैले हेरेको छैन, मैले गएको छैन।
त्यसो भए सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले यति बेला?
अब सम्पूर्ण नेपालीहरू चाहिँ आफ्नो एउटा सत्य बाटोतिर जानु पर्यो। सत्य हाम्रो के छ, हाम्रो आत्मभरोसा छ, हाम्रो सत्य के छ, हाम्रो सत्य कहाँ पाइन्छ, हाम्रो सत्यतामा लाग्नु पर्यो।
हस्, धेरै धेरै धन्यवाद।
मैले जानेको कुरा चाहिँ।
हस्,
हस्।
फाइन फाइन, यहाँलाई स्वागत छ।
ए नमस्कार।
अब अहिले नेपालको धर्म संस्कृतिमाथि जुन हिसाबले आक्रमण भइरहेछ विदेशी धर्म संस्कृतिबाट, अहिले हिन्दूहरूको धर्म संस्कृतिलाई जुन हिसाबले प्रहार गरिएको छ नि, अहिले गाई गोरु काटेर खान पाउनुपर्छ भन्ने खालका आवाजहरू सुनिरहनु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ अहिले?
यो अब भन्नुपर्दाखेरिमा खासै विदेशी चलखेलको कुरा परेको छ होइन। हाम्रो अब आफ्नो सनातन हिन्दू धर्म, आफ्नो संस्कार संस्कृति होइन, छन्द चार जात 36 वर्णको फुलबारी भन्ने छ यहाँ पनि भन्न खोजेको छ होइन। यहाँ हरेक रीतिरिवाज हामी चाहिँ चल्दो चाहे बाहुन ब्राह्मण होस्, चाहे छेत्री होस् होइन, चाहे नेवार किन होस् होइन, तामाङ गुरुङ मगर होइन, दलित जनजाति कहाँ के जेसुकै होस्, हामीले चाहिँ हेर्दाखेरिमा चाहिँ समान दृष्टिकोणले हामीले हेरिरहेको छ। हामी चाहे मठ मन्दिरमा बसौँ, चाहे अब हरेक चाहिँ वैदिक कार्यक्रम गरौँ, हामीले कुनै धर्ममा हामीले विखण्डित गरेर तलमाथि हामी गएको छैन, हामी गएको छैन होइन। तर उनीहरूले चाहिँ के भने आफ्नै पागा पद्धति अब अहिलेसम्म त्यस्तो यो गाई गोरुको कुरा त्यस्तो अब अहिले नेपालको संविधानले नदिएको कुरो
भनेपछि धरानबाट यो किसिमका आवाजहरू उत्पन्न भयो नि अहिले मेयर हर्क साम्पाङले धरानलाई लिड गरिरहनु भएको छ, कहीँ कतै उहाँको कहीँ न कहीँ हात हुनसक्छ यस्तो गाई गोरु काटेर खान पाउनुपर्छ भनेर धरानमा जुन हिसाबले आवाज उठिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
खोइ त्यो चाहिँ अब हामीले सम्झारको भरमा मात्रै हामी त अब यही मोबाइल यसो हेरिन्छ, यहीँ मोबाइलमा हेरेर थाहा पाउने हो होइन। अब अर्थ राजनीति दृष्टिकोण लिएर अब अरू अस्ति दायाँ बायाँ त हामीले केही पनि थाहा हुँदैन होइन। हामी त के भने सादा जीवन उत्तर जीविदार होइन। दुर्जनी समसङ्ख्यम भैरचाबी नगर्ती कृष्ण दती कृष्ण यति कर्म भनेपछि तातो हातलाई पोल्छ, चिसोले हातलाई का लगाइन्छ। मान्छे नि त्यस्तै हो, नभए नि फलानुको छैन भन्छ, निन्दा गर्दै गर्दै जान्छ, भए पनि हिजोसम्म थिएन आज कसरी भयो भन्छ। त्यस कारण अब यस्तै छ, अब के छ र होइन।
भनेपछि विदेशी संस्कृतिको नेपालमा बाहुल्य बढ्दै गएको हो, त्यो अनुभूति गर्नुहुन्छ?
अब त्यो बाउले बढ्दै गए तापनि कसरी हामी हटेर वा डटेर चाहिँ खड होइन, आफ्नो संस्कार संस्कृति भनेको हामी चाहिँ अब एकबद्ध रूपले हामी अघि बढ्ने नै छौँ।
भनेपछि के के गर्नुपर्छ नेपालीले आफ्नो संस्कृति जोगाउनको लागि, धर्म जोगाउनको लागि?
जोगाउन यही त हो नि। अब हाम्रो अब हिजो यो हाम्रो जनैपुरी होइन, रक्षाबन्धनहरू गरियो। रक्षाबन्धनको चाहिँ अब यो हाम्रो 365 दिन बानिन्छ रक्षाबन्धन भनेको, किनभने यही दिन बानी भन्ने छैन। हिजो चाहिँ मन तर्ने काम हो, जनैपुरी दिन जनै मन तरिन्छ। अहिले पछि चाहिँ अब धागो हात बान्ने जस्तै लिएर अब यो रक्षाबन्धन अब यो जनैहरू लाउनेदेखि लिएर होइन, अब हरेक चाहिँ हाम्रो रीतिरिवाज हाम्रो चलिरहेको हुन्छ होइन। अब अरू चाहिँ अब अरूको पछि लाएर उही कागले चाहिँ उयो करास्तो गरेर चाहिँ अरूको पछि लाएर हुने कुरा छैन होइन। हाम्रो संस्कार संस्कृति होइन, हामी एउटा म फेरि एउटा शाकाहारी ब्राह्मण पनि ले हेर्नुहोस्, मेरो नाम विष्णु पाण्डे हो, म एउटा शाकाहारी मान्छे हो, कथा पुराणदेखि लिएर होइन, अब हरेक म गर्ने मान्छे नै हो होइन। त्यस कारण कुरो त्यही हो। अब
अब यो काठमाडौँको विषयमा कुरा गरौँ। अहिले बालेन्द्र शाहले काठमाडौँ लिड गर्नुभएको छ, उहाँको नेतृत्वमा काठमाडौँ अगाडि बढिरहेछ। उहाँको कामलाई कसरी हेर्नु भएको छ नि? उहाँले यो धर्म संस्कृति जोगाउनको लागि अथवा अन्य कामहरूलाई कसरी हेर्नु भएको छ उहाँले?
त्यो अब ठिकै छ आफ्नो स्थितिमा, अब त्यो हो। खास गरी हामीले त कसो भने अब काठमाडौँमा चाहिँ अब कुनै अब नगरपालिकाको नि मान्छेहरू चाहिँ अब भर्ना गर्नेदेखि लिएर मोटामोटी अब हरेक चाहिँ अब मजबुत भइरहेको छ होइन। त्यो मात्रै पनि हामीमा के के नै भयो भने पनि हामी जाँदैनौँ होइन। किनभने अब ठाउँ ठाउँमा कहीँ बाँझो बसिरहेको छ, कहाँ के भइरहेको छ कसो भइरहेको छ होइन। अब कस्तो भने आर्मी पुलिस त्यहाँ बढी भइसकेको छ होइन। आर्मी पुलिसको त सङ्ख्या त घटाउनु परेको छ भने नगरपालिकाको मान्छे मात्रै बढी बढाउ राखेर पनि त्यति उचित चाहिँ देखिँदैन होइन।
भनेपछि नगरपालिकाको काम राम्रो मान्नु भएको छ काठमाडौँ उपमहानगरपालिका?
होइन, अरू त ठिकै ठिकै छ, यति छ। अब गाउँदेखि लिएर अब गाउँ त्यो अब हाम्रो नगरको कुरा पऱ्यो होइन। नगरतिर पनि अब हिजो गाविस थियो, यताउति थियो, नगरपालिका गरिरहेको छ। नगरपालिका मात्रै गरेर भएन, जग्गा बेच्यो भने दुई पैसा जाएन, के गर्ने? करमा तिर्नु पनि हुन्छ, के गर्ने? मेरो पनि नगर हो होइन,
हस्, धेरै धेरै धन्यवाद।
त्यही हो।
Hello check, hello check check check. Excuse me, यहाँहरूलाई स्वागत छ। अलिक दुईजना नजिक बस्नु न।
Thank you.
अब अहिले काठमाडौँमा जुन हिसाबले मेयर बालेन्द्र शाह आएदेखि धेरै राम्रो इम्प्रुभमेन्टहरू भएको छ होइन, विद्यार्थीहरूले पनि धेरै राम्रो मान्नुभएको छ। उहाँले गरेको काम र समग्र उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले? How you evaluate him?
राम्रै काम हो। अब हुन पनि त अब त्यो बाटोमा अब ऱ्यान्डम पसलहरू हुन्छ, त्यो सानो सानो गरेर त्यो बेचिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब त्यो ट्राफिक जामहरू पनि एकदमै भइरहेको थियो। अब त्यो अहिले त्यो ट्राफिक जामहरू पनि एकदमै कम भएको छ नि त, सो राम्रै लाग्छ।
ल सुर्देख चाहिँ यहाँहरूलाई स्वागत छ।
हजुर, thank you.
अब अहिले बालेन्द्र शाह नेपालमा जुन हिसाबले उदाउनु भयो, अझ विशेष रूपमा भन्नुपर्दा काठमाडौँको मेयरको रूपमा उहाँलाई धेरैले यति बेला चिन्नु भएको छ। उहाँको कामलाई कसरी हेर्नु भएको छ नि एउटा स्टुडेन्टको नाताले?
अब एउटा स्टुडेन्ट भएर चाहिँ उहाँलाई एकदमै सपोर्ट पनि गर्छु। अब जस्तो कि अब हाम्रो अब बाटोहरूमा एकदमै धेरै भिड हुन्छ, अब त्यहाँनिर मान्छेहरूले अब ऱ्यान्डम पसलहरू स्टार्ट गरिदिनु भएको छ। अब त्यो सानो सानो नै त्यो गाडाहरूमा बेच्ने, त्यसले गर्दा चाहिँ ट्राफिकमा चाहिँ एकदमै प्रब्लम आएको थियो। सो त्यो चाहिँ अहिले हेर्दाखेरि पहिलेको भन्दा एकदमै घटेको छ नि त, सो राम्रै लाग्छ।
अब गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि त उहाँले स्कलरसिपको स्किम ल्याउनु भएको छ होइन, धेरै सुधारका काम गर्नुभएको छ विद्यार्थीको लागि। योभन्दा अगाडिका मेयरहरूले नगरेका कामहरूले उहाँले गर्नुभएको छ होइन, विद्यार्थीहरूले उहाँलाई के भन्न चाहनुहुन्छ समग्रमा?
त्यो चाहिँ एकदमै राम्रो हो। अब कतिपय स्टुडेन्टहरूले चाहिँ अब त्यही अब पैसाकै, अब त्यो पैसा राम्रोसँग तिर्न नसकेको कारण नै अनएजुकेटेड भएर बसिरहनु पर्छ।
डिजर्भिङ स्टुडेन्टहरूलाई उहाँले हेल्प गर्नुभएको छ।
हजुर, अब त्यो कतिजनाले अब राम्रै पढ्न सक्छ, अब तिनीहरूलाई पनि त अब त्यो राम्रो नै भयो नि त। अब बालेन शाहले गर्दा नै उनीहरू राम्रोसँग पढ्न पायो,
बालेन शाह कस्तो राम्रो मेयर कि कस्तो खालको मेयर उहाँ?
राम्रो नै।
युथ फ्रेन्डली मेयर हो उहाँ?
हजुर,
तपाईँले अझ स्टुडेन्टहरूको लागि के गर्दै हुन्थ्यो जस्तो लाग्छ उहाँले?
स्टुडेन्टहरूको लागि चाहिँ अब उहाँले निकालि नै सक्नुभयो। अब त्यो फ्राइडे चाहिँ अब त्यो होमवर्कहरू धेरै नहोस्, पढाइ धेरै नहोस्, अब अरू अरू एक्टिभिटिजहरू होस् भन्ने छ नि त। सो त्यो कुरालाई चाहिँ अझै सपोर्ट गर्ने।
अब युथहरूको माझ बालेन्द्र शाह निकै फ्यामिलियर हुनुहुन्छ, तपाईँको विचारमा उहाँ कस्तो खालको मेयर, कसरी इभ्यालुएट गर्नुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ अब अति नै अब राम्रै भनौँ न, अब पहिला गर्न नसक्नु भएको मेयरहरूले चाहिँ अहिले उहाँले आएर धेरै सुधारहरू गर्नुभएको छ। अनि त्यसपछि उहाँले चाहिँ अब पहिलाको मेयरहरूले के के गर्नुभएको थिएन, जुन अब त्यो डिग्रेडेबल र नन डिग्रेडेबल वेस्टहरू भयो, हो त्योहरू छुट्याएर अब त्यो हुन्छ नि एउटा त्यो काठमाडौँलाई अलिकति त्यो अलिक सफा बनाउनु पनि ध्यान दिनुभएको छ। अनि त्यही सबै कुरा अब स्कलरसिपहरू डिजर्भिङ स्टुडेन्टहरूलाई स्कलरसिपको कुराहरू भयो, सबै उहाँले चाहिँ अहिलेसम्म राम्रै गरिराख्नु भएको छ।
काठमाडौँलाई सभ्य र सफा राख्नको लागि भूमिका खेल्नु भएको छ उहाँले होइन?
हजुर।
अब हिजो जसरी ठेला गाडा हुन्थे, बाटोमा, बाटोको फुटपाथमा हिँड्न पनि गाह्रो हुन्थ्यो। उहाँले धेरै सुधारका काम गर्नुभएको छ। अझ यो क्षेत्रमा गरिदिए हुन्थ्यो जस्तो लाग्छ, के के क्षेत्रमा गरिदिए हुन्थ्यो?
अब त्यो चाहिँ अब एकदमै
तपाईँले भन्नुहोस्, के के अझ राम्रो काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अझै चाहिँ अब त्यो काठमाडौँको धेरै अझै त्यो उहाँले गर्नुभएको छ नि त्यो डिग्रेडेबल वेस्टहरू, नन डिग्रेडेबल वेस्टहरू छुट्याउने, अब हो त्यो त गर्न त भयो, त्यो ठिकै छ। तर उहाँले चाहिँ के गर्नुभएको छ भने अब त्यो उहाँले त्यो गर्नुभएको छ, धेरै ठाउँमा त त्यो पनि भइसकेको छ, इम्प्लिमेन्ट गरिसक्नु भएको छ। तर कतिपय ठाउँमा चाहिँ अब त्यो डिग्रेडेबल वेस्ट र नन डिग्रेडेबल वेस्ट भनेर छुट्याएको त हुन्छ, तर लाने बेलामा चाहिँ त्यसलाई एउटै ट्रकमा मिसाएर गरेर अनि फेरि उहाँ लगेर नि एउटै ठाउँमा गर्ने भयो नि त। अब त्यो कुनै कुनै सामानहरू त रिसाइकल गर्न नि मिल्छ होइन। अनि हो त्यसलाई कुनै अब डिग्रेडेबल वेस्टहरू भयो, अब त्यो मलहरू बनाउन के केमा युज हुन्छ भने अब त्यो नन अरू रिसाइकल हुने सामानहरू नि हुन्छ नि त, हो तिनीहरू सबैलाई मिक्स गरेर त्यसलाई फ्याल्नुको सट्टा नि बरुभन्दा त्यो डिग्रेडेबल वेस्ट र नन डिग्रेडेबल वेस्टलाई त्यो छुट्याएर पनि फेरि त्यो ट्रकमा लाने बेलामा पनि छुट्याएको राम्रो, त्यही हो।
अब उहाँको विरोधीहरू पनि धेरै छन् नि, विरोधीहरू किन भयो जस्तो लाग्छ? उहाँको विरोधीहरूलाई के भन्नुहुन्छ?
विरोधीहरूलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ अब उनीहरूले आफ्नै जग्गामा केही काम गरेर बसेको हुन्छ, अब त्यसमा चाहिँ अब उहाँले गएर अब त्यो हटाउने त्यस्तो भत्काउने त्यस्तो गर्नुभएको छ। अब उनीहरू आफ्नो ओपिनियनमा नि उनीहरू राइट छ। अब बालेन शाहले चाहिँ अब उनीहरूको थ्रुबाट पनि अब उनीहरूको कुरा नि बुझिदिएर चाहिँ अझै काम गरे अलि राम्रो हुन्थ्यो।
हस्, यहाँहरू दुवैलाई thank you so much.
Thank you.
मेरो खबरमा हेर्नु है।